नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कोदोको पिठोबाट बनेको मोमोको रेसिपी लिएर आएको छु। कोदोको पिठो चाहिँ असाध्यै हेल्दी हुन्छ। यसरी मोमो बनाएर खाँदाखेरि मिठो पनि हुन्छ। अब हजुरहरूलाई पनि मोमो मनपर्छ भने, मैदा खानुहुन्न भने चाहिँ यसरी नै कोदोको पिठोबाट चाहिँ मोमो बनाएर खाँदाखेरि असाध्यै मिठो टेस्टी हुन्छ। अब सुरुमा त हामीलाई किमा चाहिन्छ। मैले चाहिँ आधी केजी किमा लिएको छु बजारबाटै बनाएर ल्याएर। प्याज लिएको छु 600 ग्राम, आफैले चप गरेर लिएको छु। एक बाउल चाहिँ मैले कोदोको पिठो लिएको छु, एक बाउल चाहिँ आँटा लिएको छु, बराबरी लिनुपर्छ। अब एउटा आरीमा चाहिँ मुस्नको लागि खन्याउँदैछु। मजाले अब मुस्नुपर्छ। कोदोको पिठोबाट मात्रै हामीले मोमो बनाउन सकिँदैन, बेल्नको लागि गाह्रो हुन्छ। त्यस कारणले आँटा मिसाएको मैले चाहिँ, अब मैदाभन्दा चाहिँ आँटा हेल्दी हुन्छ। अब हामीले थोथोरै पानी राख्दै मुस्नुपर्छ। एकैचोटि धेरै राख्यो भनेदेखि चाहिँ गिलो हुनसक्छ, त्यस कारणले हामीले थोरै राख्दै मुस्नुपर्छ। अब नरम डो तयारी गर्नुपर्छ। अब एकपल्ट हजुरहरू पनि यसरी कोदोको पिठोबाट चाहिँ मोमो बनाएर खानुहोला। ल मैले अब मुसेर पनि सकेँ। ल हेर्नुहोस् त, धेरै गिलो पनि बनाउनु हुँदैन, सुक्खा रोटी बनाउने जस्तो अलि साह्रो साह्रै बनाउनु पर्छ। अब एउटा आरीमा चाहिँ म किमा खन्याउँदैछु। अब प्याज पनि राख्दैछु। मासुभन्दा चाहिँ प्याज अलिक बढी नै राख्नुपर्छ अनि मिठो मोमो हुन्छ। अदुवा लसुनको पेस्ट 2 चम्चा, मोमो मसला हो। मोमो मसला राख्नु चाहिँ नछुटाउनु होला, अनि मोमो एकदम असाध्यै मिठो हुन्छ, टेस्टी हुन्छ। मैले 2 चम्चा राखेको छु मोमो मसला। अब नुन स्वाद अनुसार, यो चाहिँ मैले सनफ्लावर तेल तताएर राखेको। यसरी तेल राख्दाखेरि पनि जुसी मोमो हुन्छ। अब बोसो बढी छ भने चाहिँ मासुमा धेरै हामीले राख्नु पर्दैन तेल, नभएदेखि यसरी तेल राख्दाखेरि चाहिँ मोमो चाहिँ असाध्यै मिठो हुन्छ। मजाले मुस्नुपर्छ। अब धेरै मसला पनि चाहिँदैन मोमो बनाउँदाखेरि। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब प्याज र मासुको किमा चाहिँ मजाले मिल्नुपर्छ अनि मात्रै मिठो हुन्छ मोमो। म चाहिँ तेल लगाउँदैछु मक्टुमा। यसरी तेल लगाएन भनेदेखि चाहिँ टाँसिन्छ। अब चाहिँ हामीले कत्रो कत्रो मोमो बनाउने त्यही अनुसार लिनुपर्छ। पिठोलाई मसिनो चुडेर मैले चाहिँ आँटामा चोप्दै बनाएको, आँटामा चोबेर बेलेको। बिस्तारै बेल्नुपर्छ अलि आँटाहरूभन्दा। ल हेर्नुहोस् त, धेरै बाक्लो पनि बनाउनु हुँदैन, धेरै पातलो बनायो भने पनि फुट्छ। मैले चाहिँ 1 चम्चा राख्दैछु किमा। अब चाहिँ यसरी बुढी औँला र चोरी औँलाको सहायताले बिस्तारै मुजा मुजा बनाउँदै जानुपर्छ। ल हेर्नुहोस् त, तयारी भइसक्यो अब मोमो। अब म अर्को पनि देखाउँछु बनाएर। सुरुमा चाहिँ हामीले पहिला चाहिँ यसरी दुईटा औँलाले नै कुच्याउँदै कुच्याउँदै जानुपर्छ, मुजा मुजा बनाउनुपर्छ। अब आफ्नो आफ्नो तरिका हुन्छ मोमो बनाउने पनि, मलाई चाहिँ यही तरिका सजिलो लाग्छ।
यता चोरी औँलाले ठेल्नुपर्छ, मिलाउनुपर्छ भित्रको किमालाई। उता दुईवटा चोरी औँला र बुढी औँलाले मुजा मुजा बनाउँदै जानुपर्छ। ल मैले अब चाहिँ बनाएर पनि सकेँ। यता चाहिँ मैले पानी बसाइसकेको छु मक्टुमा। अब चाहिँ मोमोलाई राख्नुपर्छ। ल बिर्को लगाएर चाहिँ पकाउनुपर्छ अब हामीले।
दुइटै निकाल न।
अब चाहिँ म सुरुमा राखेको चाहिँ माथिबाट राख्छु अनि फेरि दोस्रो चाहिँ मुनिबाट राख्छु। अब यसरी नै पकाउनुपर्छ मोमो चाहिँ। पाक्यो कि पाकेन भनेर हेर्दैछु। 20 देखि 25 मिनटमा चाहिँ मोमो पाकेर तयारी हुन्छ। भित्र काँचै मासु हुन्छ, त्यस कारण टाइम लाग्छ, टाइम धेरै पकाउनुपर्छ। ल हेर्नुहोस् त, पाकी पनि सकेको छ। मैले चाहिँ तिलको र टमाटरको अचारसँग सर्भ गर्दैछु हजुरहरूलाई। यसरी बनाएको मोमो चाहिँ जाडोमा तातो तातो असाध्यै मिठो हुन्छ। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।